आज हाम्रो वाको इन्डिया किकबक्सिङ फेडरेसनको जो हाम्रो इभेन्ट छ, जो वाको India National Musical Form Training Camp and Wako India Pro League, आजदेखि हाम्रो सब कमिटी, हाम्रो जो अर्गनाइजिङ कमिटीको चेयरम्यान हाम्रो साथ छ देवराज सर। त हामी आजदेखि सब कमिटी पुरा यहाँको काम डिभाइड गरेर आज न्यू कमिटी जो सब कमिटी हुँदैछ, जो काम डिभाइड गर्दैछ हामी आजदेखि हाम्रो पुरा यो 2020मा हाम्रो गेम स्टार्ट हुन्छ, 20देखि आउनु, त्यही हाम्रो पुरा एरेन्जमेन्ट। यहाँ जो सब कमिटी हुन्छ, सब कमिटीमा जो काम हुन्छ, काम डिभाइड हुन्छ। जस्तो तपाईँको एकोमोडेसन पार्ट, यस्तै थुप्रो कमिटी हुन्छ। हाम्रो यहाँ चेयरम्यान सर छ, चेयरम्यान सरको साथ यो पुरा रेस्पोन्सिबिलिटी दिइसक्यो हामी, त्यही यो चेयरम्यान सरले डिभाइड गरिदिन्छ काम। उसको बाद मलाई पुरा खुसी लाग्यो। हाम्रो as a West Bengal Sports Kickboxing एसोसिएसनको म सेक्रेटरी, त मलाई यस्तो फिल भयो और यस्तो खुसी लाग्यो आज सबै एसोसिएसनको मेम्बर यहाँ आएर त्यही गेमलाई प्रमोट गर्नुको लागि और आज सबै मिलेर यहाँको कोलाबोरेसन और यहाँको युनाइटेड यति राम्रो लाग्यो। पुरा West Bengal Sports Kick बक्सिङबाट Hartley धन्यवाद दिन चाहन्छु। और हाम्रो यो जो फेस्टिभल, यो हिस्ट्रिकल प्रोग्राम हुन्छ, जस्तो फर्स्ट टाइम यो इन्डियामा हुँदैछ। यहाँ एकदम सिक्किमदेखि महाराष्ट्रसम्म अनि यहाँ नागाल्यान्डदेखि नागाल्यान्ड पनि आउँदैछ सब, मणिपुर एकदम यहाँ तपाईँको केरलसम्म। सबै स्टेटको प्रो फाइट एकजना दुईजना, फेरि इन्टरनेसनल फाइटर आउँदैछ, जो 3 महिना 1 साल प्र्याक्टिस गरेर आउँदैछ। त्यही होइन, मतलब उनीहरू प्रोपर जो 3 साल 4 साल गरिसके, नेसनल इन्टरनेसनल खेलिसके, तिनीहरू आउँदैछ, इन्टरनेसनल लेभलको फाइटर आउँदैछ। हाम्रो जो मिस्टर सन्तोष कुमार अग्रवाल प्रेसिडेन्ट हुनुहुन्छ, प्रेसिडेन्ट आउँदैछ। बोर्ड मेम्बर जो जेनरल सेक्रेटरी यो सञ्जय, डाक्टर सञ्जय आउँदैछ, यो हिमाचल प्रदेशको। और यो कार्तिक डाकुवा आउँदैछ बोर्ड मेम्बर, त्यो उडिसाबाट। प्रतियोगिता हो यो पुरा, यो लिग कम्पिटिसन, यो एकदम यो रेकग्नाइज कम्पिटिसन, रेकग्नाइज।
नमस्कार। वाको India National Kick Boxing Musical Form Creative Form Training Camp को साथसाथमा Pro National Kick Boxing League, जो आगामी दिनाङ्क 20 नोभेम्बरदेखि 24 नोभेम्बरसम्म 5 दिवसीय, स्पेसली 3 दिवसीय भए तापनि 5 दिवसीय जुन चाहिँ कार्यक्रम हुने भएको छ र उक्त कार्यक्रममा लाई आज मिरिकका सम्पूर्ण आज उपस्थित 18-19वटा एसोसिएसन, एनजिओ र क्लबहरू मिलेर आज एउटा हामी सभा बस्यौँ र यसै सभामा वेस्ट बेङ्गल किक बक्सिङ एसोसिएसनका जेनरल सेक्रेटरी विश्वनाथ रोयजी पनि आज हामीमा आएको छ र हामीले उहाँसँग मिरिकका जति पनि सङ्घ संस्थाहरूका एउटा व्यापक छलफल गरिकन एउटा यो मिरिकको एउटा अर्गनाइजिङ कमिटी आज हामी गरेका छौँ, ताकि मिरिक अनि यो पहाड क्षेत्रमा हाम्रो उद्देश्य यही छ, मिरिक, दार्जिलिङ, कालिम्पोङ, खरसाङ अर्थात् उत्तर बङ्गालभित्र भनेका जति पनि यो किक बक्सिङको क्षेत्रमा रहेका प्रतिभाहरू छ, ती प्रतिभाहरूलाई एउटा स्टेज दिने र उहाँलाई सही तरिकाले सरकारको ध्यान केन्द्रित गराउने पनि अनि सरकारी तौरमा नै उहाँहरूलाई अग्रसर गराउने हेतुले आज यो कार्यक्रम गरेका छौँ। र यसै कार्यक्रममा हामी के भन्न चाहन्छौँ भने यो एउटा ऐतिहासिक कार्यक्रम हो। यो भारतमा नै पहिलोचोटि जुन चाहिँ लिग भइरहेको छ, यो किक बक्सिङको जुन चाहिँ लिग, प्रो फिटनेसको जुन चाहिँ लिग भइरहेको छ र यो लिगमा चाहिँ हामीसँग विभिन्न सङ्घ संस्थाहरू जोडिएको छ, जसको नाम हामी यहाँ तपाईँहरूलाई बताउन चाहन्छौँ। मिरिक स्पोर्ट्स एसोसिएसन, यसरी नै Mirik Youth Club, Mirik Sub Divisional Badminton Association, माया र यसरी नै Mirik Press Club, Bishekar Youth Association, Mirik Iron Gym र रस्तल गाउँ युथ एसोसिएसन, मिरिक मित्र सङ्घ, 9th Number Village Youth Association, Fitmosphere Gym Mirik र Mirik Channel, Voice of Mirik, मिरिकको सेरोफेरो र एचजी न्युज, दैनिक खबर Mirik, Reporters Club Mirik, Vibhuti Club Marma र मिरिक ब्याडमिन्टन क्लब। र यी उहाँहरूले यस कार्यक्रमलाई पूर्ण सहभागिता जनाउने आज एकसाथमा नै बसेर ठुलो एउटा निर्णय लिएको छ र सफलीभूत बनाउनेमा उहाँहरू एकदमै वचनबद्ध रहेका पनि छन्। र यसको साथसाथमा हामी यही भन्न चाहन्छौँ, कति क्लबहरू जो मिरिकमा धेरै क्लबहरू छन् र हामी यही मञ्चबाट उहाँहरूलाई के भन्न चाहन्छौँ भने यो ऐतिहासिक कार्यक्रम जो मिरिकमा हुन गइरहेको छ र यो कार्यक्रममा तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट यदि सहभागिता र आबद्ध रहनु, सहभागिता जनाउनुभन्दा पनि आफै आइदिनुहोस् भनी र हामीसँग सम्पर्क राख्नुहोस् भनी पनि हामी तपाईँलाई निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार। आगामी 20 तारिकदेखि 24 नोभेम्बरसम्म मिरिकमा हुन गइरहेको यो एउटा एकदमै महत्त्वपूर्ण एउटा प्रतियोगिता नै भनौँ, Pro National Kick Boxing League, यो भारतवर्षमा पहिलोपल्ट भइरहेछ। मिरिकमा हुनु यो एउटा मिरिकवासी मात्र होइन, पुरा नर्थ बेङ्गलको लागि एउटा यो खुबै महत्त्वपूर्ण घटना घटेको छ। र यस विषयमा सबै कुराहरू अघिल्लो यसभन्दा अघिको प्रेस मिडियासित पनि हामीले साझा गरिसकेका छौँ। र अहिले हामी विशेष महत्त्वपूर्ण कुरा सब कमिटी बनाउने दिशामा हामी अहिले अघि बढेका छौँ। र यससित चेयरम्यानको रूपमा श्री दीपराज राईज्यू हुनुहुन्छ। यसरी नै सेक्रेटरी अर्गनाइजिङ कमिटीको रूपमा श्री युवराज राई हुनुहुन्छ, जो चाहिँ वेस्ट बेङ्गालको सेलेक्सन कमिटीका मेम्बर पनि हुनुहुन्छ। अनि चिफ प्याट्रनको रूपमा, जुन अर्गनाइजिङ कमिटीको चिफ प्याट्रनको रूपमा हुनुहुन्छ मिरिक नगरपालिकाका माननीय चेयरम्यान श्री एलबी राईज्यू। र यससितै यस कार्यक्रम अर्गनाइजिङ कमिटीसित संलग्न विभिन्न सङ्घ संस्थाहरू हामीसँग।